नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आज हामी शिक्षक सेवा आयोग अन्तर्गत अध्यापन अनुमति पत्र 2082 माध्यमिक तह र निम्न माध्यमिक तहको तयारीमा रहनुहुने सम्पूर्ण सर्भिसहरूको लागि चाहिँ पाठ्यक्रममा आधारित रहेर एकदमै महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू सेट 1 लिएर आएको छु, जुन चाहिँ यहाँहरूको लागि एकदमै उपयोगी हुनेछ भन्ने म आशा गर्दछु। र यहाँहरू सबैजनाले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यो प्रत्येक प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेका छन्। यो प्रश्नहरू चाहिँ कतिपय प्रश्नहरू अघिल्ला परीक्षाहरूमा सोधिसकेका र सोध्न सकिने सम्भावित प्रश्नहरू भएका हुनाले यहाँहरू सबैजनाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी ढिला नगरी प्रश्नहरूतर्फ जाउँ। प्रश्नहरूको उत्तर चाहिँ यहाँहरूले पनि उत्तर दिने प्रयास गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, समाजमा महिला र पुरुषले छुट्टा छुट्टै ढङ्गबाट निर्वाह गर्ने भूमिकालाई के भनिन्छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ समानता हो कि, ख नम्बरमा दिएको छ समता हो कि, ग नम्बरमा दिएको छ जेन्डर हो कि, अनि घ नम्बरमा दिएको छ सहभागिता हो। अब यो चारवटा मध्येमा चाहिँ कुन चाहिँ यो माथिको पुरुष र महिलाले छुट्टै छुट्टै गर्ने भूमिकालाई के भनिन्छ होला, यसो विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर रहेको छ जेन्डर। जेन्डरलाई चाहिँ महिला र पुरुषले छुट्टा छुट्टै तरिकाबाट निर्वाह गर्ने भूमिकालाई जेन्डर भनिन्छ है त। त्यसपछि अनि प्रश्न नम्बर 2 मा रहेको छ, प्रश्न नम्बर 2 मा रहेको छ, सामुदायिक अध्ययन केन्द्र समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ युनेस्को प्रमुख भनेको छ, ख नम्बरमा अनौपचारिक शिक्षा केन्द्रको निर्देशक हो कि, त्यसपछि अनि घ नम्बरमा दिएको छ शिक्षा विकास समन्वय इकाइ काठमाडौँ हो कि, त्यसपछि अनि घ नम्बरमा दिएको छ शिक्षा मन्त्रालय योजना महाशाखाको प्रतिनिधि हो। अब यसमा चाहिँ सामुदायिक अध्ययन केन्द्र समन्वय समितिको अध्यक्ष को हुन्छ भने यो चारवटा मध्येमा ख नम्बरमा दिएको छ अनौपचारिक शिक्षा केन्द्रको निर्देशक चाहिँ यो सामुदायिक अध्ययन केन्द्र र समन्वय समितिको अध्यक्ष हुने रहेको हुन्छ। त्यसपछि अनि 3 नम्बरमा प्रश्न दिएको छ। 3 नम्बरको प्रश्न हेरौँ। 3 नम्बरको प्रश्नमा के दिएको छ भने कुनै व्यक्तिले डिजिटल कार्यस्थलमा त्यसको प्रयोग गरी आफ्नो आवश्यकता पुरा गर्न सक्ने क्षमतालाई के भनिन्छ भनेर सोधिएको प्रश्न छ। अनि क नम्बरमा दिएको छ डिजिटल सक्षमता हो कि, अनि ख नम्बरमा दिएको छ कम्प्युटर साक्षरतागत साक्षरता हो कि, त्यसपछि अनि ग नम्बरमा दिएको छ ई साक्षरता हो कि, त्यसपछि अनि घ नम्बरमा दिएको छ कुनै पनि होइन भनेर सोधिएको छ। यो चारवटा मध्ये कुन चाहिँ होला यहाँहरूले विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको सही उत्तर भनेको चाहिँ कुन होला भने क नम्बरमा दिएको छ डिजिटल साक्षरता चाहिँ अहिलेको यसको प्रश्नको उत्तर हो। अथवा यो कुनै पनि व्यक्तिले डिजिटल कार्यस्थलमा बसेर त्यो आफ्नो आवश्यकता पुरा गर्न सक्ने साक्षरतालाई चाहिँ के भनिन्छ भने डिजिटल सक्षमता भनिन्छ। अनि अर्को दिएको छ, त्यसपछि अनि अर्को प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा चाहिँ के सोधेको छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ कहिले जारी भएको थियो भनेर सोधिएको छ। अब यो जारी भएको मिति याद गर्नुहोला। क नम्बरमा दिएको छ 2074 साल 6 महिना 29 गतेमा हो कि, अनि ख नम्बरमा दिएको छ विक्रम सम्वत 2074 साल 7 महिना 28 गतेमा हो कि, अथवा घ नम्बरमा दिएको छ विक्रम सम्वत 2074 साल 4 महिना 1 गतेमा हो कि, अथवा घ नम्बरमा दिएको छ विक्रम सम्वत 2074 साल 6 महिना 28 गतेमा हो। यो चारवटा मध्येमा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी गरिएको हो यो चाहिँ याद गर्नुहोला। यसको सही उत्तर भनेको चाहिँ यहाँ दिएको छ क नम्बरमा विक्रम सम्वत 2074 साल 6 महिना 29 गते चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जारी भएको थियो है त। अनि अर्को प्रश्न नम्बर 5 मा दिएको छ। यो प्रश्न एकदमै सजिलो रहेको छ, तर पनि यो प्रश्नहरूले झुक्याइदिन सकिन्छ। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था रहेको छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ शिक्षक प्रतिनिधि, अनि ख नम्बरमा दिएको छ प्रधानाध्यापक, त्यसपछि अनि ग नम्बरमा दिएको छ विद्यालय निरीक्षक, त्यसपछि अनि घ नम्बरमा दिएको छ सम्बन्धित वडाको वडा अध्यक्ष। यो चारवटा मध्येमा चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवमा को हुने व्यवस्था रहेको छ भनेर एकचोटि विचार गर्दै गर्नुहोला। अहिलेले भने यसको सही उत्तर भनेको के हो भने ख नम्बरमा दिएको छ प्रधानाध्यापक चाहिँ विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यसपछि प्रश्न नम्बर 5 मा दिएको, 5 पछि 6 मा दिएको छ। प्रश्न नम्बर 6 मा दिएको छ, नेपालको वर्तमान संविधानको भाग 4 मा के को व्यवस्था रहेको छ भनेर भनिएको छ। भाग 4 मा के को व्यवस्था गरिएको छ भनेर सोधिएको हो। क नम्बरमा दिएको छ मौलिक हक र कर्तव्य, ख नम्बरमा दिएको छ राज्यको निर्देशक सिद्धान्त, अनि ग नम्बरमा दिएको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, अनि घ नम्बरमा दिएको छ प्रारम्भिक। यो चारवटा मध्येमा चाहिँ संविधानको भाग 4 मा के को व्यवस्था गरिएको छ भन्ने कुरा सोधिएको छ। अब यसमा चाहिँ भाग 4 मा चाहिँ के को व्यवस्था गरिएको छ भने राज्यको निर्देशक सिद्धान्त चाहिँ यो भाग 4 मा उल्लेख गरिएको छ है त। त्यसपछि अर्को दिएको छ प्रश्न नम्बर 7 मा रेडियो सुनेर साथै टिभी हेरेर हुने सिकाइ कस्तो प्रकृतिको सिकाइ हो भनेर भनेको छ। यसमा चाहिँ रेडियो हेर्ने र टिभी हेरेर चाहिँ हुने सिकाइलाई कस्तो प्रकृतिको सिकाइ हो भनेर सोधिएको हो। क नम्बरमा दिएको छ अनौपचारिक सिकाइ हो कि अथवा ख नम्बरमा दिएको छ औपचारिक शिक्षा हो कि, त्यसपछि अनि घ नम्बरमा दिएको छ खुल्ला शिक्षा हो कि, घ नम्बरमा दिएको छ अनियमित शिक्षा हो। अब यो चारवटा मध्येमा चाहिँ रेडियो सुनेर तथा टिभी हेरेर चाहिँ हुने सिकाइलाई चाहिँ हामी अनियमित शिक्षा भन्ने गरिन्छ है त। अनियमित सिकाइ हो यो चाहिँ, रेडियो हेरेर टिभी हेरेर हुने सिकाइलाई चाहिँ अनियमित शिक्षा भनिन्छ। त्यसपछि अनि प्रश्न नम्बर 8 मा दिएको छ जिल्ला शिक्षा समितिको अध्यक्ष सहित कतिजना सदस्य हुने व्यवस्था रहेको छ भनेर सोधिएको छ। क नम्बरमा 7वटा हो कि, ख नम्बरमा चाहिँ अब 8वटा हो कि, त्यसपछि अनि ग नम्बरमा चाहिँ 9वटा हो कि, त्यसपछि अनि घ नम्बरमा 10वटा हो। यो चारवटा मध्ये चाहिँ जिल्ला शिक्षा समितिमा अध्यक्ष सहित कतिजना सदस्य हुन्छ भन्ने कुरामा चाहिँ जम्मा यसमा चाहिँ 9 जना सदस्य हुने गर्दछ है त। 9 जना सदस्य हुने गर्दछ यो अध्यक्ष सहित। प्रश्न नम्बर 9 मा दिएको छ किशोर अवस्था शब्दको उत्पत्ति कुन भाषाबाट भएको हो भनेर सोधिएको छ। क नम्बरमा दिएको छ ग्रिक भाषाबाट हो कि, त्यसपछि अनि ख नम्बरमा दिएको छ ल्याटिन भाषाबाट हो कि, त्यसपछि अनि ग नम्बरमा दिएको छ उर्दू भाषाबाट हो कि, अनि घ नम्बरमा दिएको छ फ्रेन्च भाषाबाट हो। यो किशोर अवस्था चाहिँ कुन भाषाबाट उत्पत्ति भएको हो भने यो चाहिँ हाम्रो ल्याटिन भाषाबाट उत्पत्ति भएको हो है त। अनि त्यसपछि अर्को प्रश्न नम्बर 10 मा रहेको छ। प्रश्न नम्बर 10 को हेरौँ। मानव विकासको अध्ययन गर्ने लम्बीय विधिको फाइदामा कुन पर्दैन? यो प्रश्न बुझ्नु होला है त। मानव विकासको अध्ययन गर्ने लम्बीय विधिको फाइदामा कुन पर्दैन होला? सबै फाइदाहरूमध्ये चाहिँ कुन फाइदा पर्दैन होला हेरौँ। क नम्बरमा दिएको छ प्रत्येक बालकको विकासको विश्लेषण गर्न सहज हुन्छ, यो हो कि। त्यसपछि अनि बालकको क्रमिक वृद्धि गर्न सघाउने, यो हो कि। त्यसपछि अनि अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने हो कि। त्यसपछि अनि घ नम्बरमा दिएको छ सांस्कृतिक एवं वातावरणले व्यवहारमा पुग्ने असरको अध्ययन हो भनेर दिएको छ। यसमा चाहिँ अब मानव विकासको लम्बीय विधिको फाइदामा चाहिँ कुन पर्दैन भने यसमा चाहिँ हाम्रो यो कम खर्च साथै छिटो नतिजा निकाल्न सकिने चाहिँ यसको फाइदा होइन, यो चाहिँ क्षितिजीय विधिको फाइदा हो। यसमा चाहिँ लम्बे भन्ने बित्तिकै अब छिटो नतिजा निकाल्न त नसकिने भइहाल्यो, लम्बे भनेपछि खर्च पनि अलिक बढी हुन्छ, त्यस कारणले यो चाहिँ अध्ययनमा खर्च कम साथै छिटो नतिजा निकाल्न सकिने चाहिँ यसको फाइदाभित्र पर्दैन। त्यसपछि अनि अर्को प्रश्न नम्बर 11 मा रहेको छ अङ्ग्रेजी पढ्ने व्यक्तिलाई उर्दू पढ्न है त, अङ्ग्रेजी पढ्ने व्यक्तिलाई चाहिँ उर्दू पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइ स्थानान्तरण हो भनेर सोधिएको छ। अब यसमा दिएको छ क नम्बरमा चाहिँ सकारात्मक सिकाइ स्थानान्तरण, त्यसपछि अनि ख नम्बरमा दिएको छ नकारात्मक सिकाइ स्थानान्तरण, त्यसपछि अनि ग नम्बरमा दिएको छ शून्य सिकाइ स्थानान्तरण, त्यसपछि अनि घ नम्बरमा दिएको छ समतले सिकाइ स्थानान्तरण। अब यसको सही उत्तर कुन हुन्छ होला विचार गर्दै गर्नुहोस्। अहिलेलाई भने यसको सही उत्तर भनेको चाहिँ अङ्ग्रेजी पढ्ने व्यक्तिलाई चाहिँ उर्दू पढ्न अप्ठ्यारो हुनु भनेको चाहिँ नकारात्मक सिकाइ स्थानान्तरण हो। किनभने अङ्ग्रेजी पढ्ने व्यक्तिलाई उर्दू पढ्नलाई चाहिँ नेगेटिभ इफेक्ट हुन्छ अथवा जस्तै नकारात्मक असर पर्ने भएको कारणले नकारात्मक सिकाइ स्थानान्तरण भन्ने बुझ्ने गरिन्छ। त्यसपछि प्रश्न नम्बर 12 मा सोधिएको छ गाउँ नगर शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेर सोधिएको छ। जसको उत्तरहरूमा चाहिँ यहाँ क नम्बरमा दिएको छ उपप्रमुख, ख नम्बरमा दिएको छ शिक्षा शाखा प्रमुख, अनि ग नम्बरमा दिएको छ प्रमुख जिल्ला अधिकारी, त्यसपछि अनि घ नम्बरमा दिएको छ गापा नापाको चाहिँ प्रमुख भनेर दिएको छ। गाउँ नगर शिक्षा समितिको अध्यक्ष चाहिँ को हुन्छ होला यसो विचार गर्दै गर्नुहोला। अहिलेलाई भने यसको गाउँ नगर शिक्षा समितिको अध्यक्ष भनेको चाहिँ गाउँपालिका र नगरपालिकाको अध्यक्ष हुने गर्दछ। भन्नाले गाउँ नगर शिक्षा समितिको अध्यक्षमा चाहिँ गाउँपालिका अथवा नगरपालिकाको प्रमुख हुने रहेको पाइन्छ। त्यसपछि अनि अर्को 13 नम्बरको प्रश्नमा दिएको छ, विद्यालय सुधार योजना कस्तो योजना हो भनेर सोधिएको छ। विद्यालय सुधार योजना जसलाई हामी एसआइबी भन्छौँ, त्यो सुधार योजना चाहिँ कस्तो योजना हो भनेर सोधिएको छ। क नम्बरमा दिएको छ विकेन्द्रीकृत, त्यसपछि अनि ख नम्बरमा दिएको छ सरलीकृत, त्यसपछि अनि ग नम्बरमा दिएको छ केन्द्रीकृत, त्यसपछि अनि घ नम्बरमा दिएको छ नियमित परिवर्तन हुने। यो विद्यालय सुधार योजना चाहिँ कस्तो सुधार योजना होला एकचोटि विचार गर्दै गर्नुहोस्। अहिलेलाई भने यसको सही उत्तर भनेको क नम्बरमा रहेको छ केन्द्रीकृत, विकेन्द्रीकृत चाहिँ विद्यालय सुधार योजना विकेन्द्रीकृत योजना हो। त्यसपछि अर्को दिएको छ अनि 14 नम्बरमा चाहिँ जिल्ला शिक्षा योजना कसले तयार पार्दछ भनेर सोधिएको छ। पहिलो उत्तर दिएको छ क नम्बरमा जिल्ला शिक्षा समितिले, त्यसपछि अनि अर्को ख नम्बरमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइले भनेर दिएको छ। त्यसपछि अनि ग नम्बरमा दिएको छ पाठ्यक्रम विकास केन्द्रले भनेर दिएको छ। त्यसपछि अनि घ नम्बरमा दिएको छ माथिको कुनै पनि होइन भनेर सोधिएको छ। अब जिल्ला शिक्षा योजना कसले तयार पार्छ भन्ने विषयवस्तुमा चाहिँ यो उत्तर यसो विचार गर्दै गर्नुहोला तपाईँहरूले पनि। यसको सही उत्तर भनेको चाहिँ शिक्षा विकास समन्वय तथा समन्वय इकाइले चाहिँ जिल्ला शिक्षा योजना तयार गर्ने काम गर्दछ है त। जिल्ला शिक्षा योजना तयार पार्ने काम चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको हो भनेर हामीले अब बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 15 मा सोधिएको छ, शिक्षक शिक्षण यो आयोजना तालिम कार्यक्रम कुन हो भनेर सोधिएको छ। यो भनेको चाहिँ तलको मध्ये तल विभिन्न तालिमहरू दिएको छ, तलको मध्ये चाहिँ शिक्षक शिक्षण आयोजना तालिम चाहिँ कुन हो भनेर सोधिएको छ। क नम्बरमा दिएको छ 10 महिने सेवाकालीन शिक्षक तालिम भनेर दिएको छ। त्यसपछि अर्को दिएको छ ख नम्बरमा चाहिँ 10 महिने पूर्व सेवाकालीन शिक्षक तालिम भनेर दिएको छ। त्यसपछि अनि अर्को ग नम्बरमा दिएको छ 1 महिने व्यवस्थापन तालिम भनेर दिएको छ। त्यसपछि अनि घ नम्बरमा दिएको छ माथिको सबै। अब यो तिनटा मध्येमा चाहिँ शिक्षक शिक्षण आयोजना तालिम चाहिँ कुन होला यसो विचार गर्दै गर्नुहोस्। यो तालिममा चाहिँ शिक्षक शिक्षण आयोजना तालिममा चाहिँ यो तिनवटै तालिम पर्दछ है त। 10 महिने सेवाकालीन शिक्षक तालिम पनि पर्दछ, त्यसपछि 10 महिने पूर्व सेवाकालीन शिक्षक तालिम पनि पर्दछ, त्यसपछि अनि 1 महिने व्यवस्थापन तालिम पनि पर्दछ। त्यस कारणले यसको उत्तर भनेको चाहिँ माथिको सबै हो भनेर हामीले बुझ्नुपर्छ। आजको लागि प्रश्नहरूको श्रृङ्खला यति नै रहेको छ। बाँकी प्रश्नहरूसहित सेट 2 चाहिँ लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ यस युट्युब च्यानलमा जोडिनका लागि सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। साथै भिडियोलाई मन परेमा चाहिँ लाइक, कमेन्ट र सेयर गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। आजको लागि भिडियो यति नै। हवस् त, धन्यवाद, नमस्कार।